समय ए बस आफ्नै बारीका चारैजना। कहिलेकाहीँ के हुन्छ भने यो बच्चाहरूले धन्न कस्तो खुसी लाग्यो कि बच्चाहरू एक त नेपाली नबुझ्ने होइन, हाम्रो कार्यक्रम पहिलो कुरो त यङहरूले बुझ्दैनन् होइन, अनि अङ्कलहरू मात्रै मेरो कमेडी धेरै बुझ्छन्। अनि बच्चाहरू आएर मञ्चमा यति डिस्टर्ब गर्ने सर। अस्ति कहाँ हो म कोरियामा गएको थिएँ, कार्यक्रम गर्दै थिएँ, त्यो बाबा रामदेव भनेर आइए हम योग करेंगे, धोती सोती लाएर दारी पालेर बोलिरहेको थिएँ। एउटा बच्चा अघि पछाडि आएर धोती तान्दैछ, अङ्कल this is original कि डुप्लिकेट? त्यस्तो नहोस् भनेर बच्चाहरूलाई एकछिन चुप लगाइदिनु न प्लिज। होइन होइन, बच्चासँग रिसाएको होइन, बाबाआमासँग। जस्ता बाबाआमा त्यस्तै बच्चा त हो नि होइन। नै मम्मी हुनुहुन्न, मम्मी हराएको सूचना होइन, ड्याडीले चुप्लाउन सक्दैन नि बच्चालाई, मम्मी चाहिन्छ। ड्याडीले बच्चालाई चुप्लाउन खोज्नु भनेको अननेचुरल कुरा हो। नेचरले त्यो ड्याडीलाई क्षमतै दिएको छैन। मम्मीहरूसँग यस्तो पावर छ, नेचुरल पावर, कि उहाँहरूले चाहनु भने बच्चा त के बच्चाको बाउलाई पनि चुप्लाउन सक्नुहुन्छ। साथी, म तपाईँसँग बिदा हुनुभन्दा पहिला एउटा जीवन मन्त्र छोडेर जान चाहन्छु। जीवन मन्त्र यो हो कि जीवन सधैँभरि एउटै रेखामा कुद्दैन। कहिले परिवार, कहिले शरीर, कहिले मन, कहिले भावना तलमाथि भइरहन्छ। आज राजा भएको मान्छे भोलि चपरी पनि पुग्न सक्छ, आज पूर्ण हेल्दी मान्छे भोलि अस्वस्थ हुन सक्छ। कुनै पनि बेला जीवनमा दुर्घटना आउन सक्छ। त्यो बेला मान्छे कि त डिप्रेसनमा, कि त झुन्डिने, कि त त्योबाट बाहिर निस्किने। म बाहिर निस्किने कला सिकाउँछु। मनोज गजुरेल ताली माग्दैन। एउटा सुन्दर जङ्गल छ, हृदयले सुन्नु होला, म धेरै ठाउँमा यो प्रमोट गर्न चाहन्छु। एउटा सुन्दर जङ्गल छ, त्यो जङ्गलको बिचमा एउटा गर्भिणी हरिण, बच्चा पाउन लागेको हरिण प्रसव वेदनाले छटपटाइरहेको छ। हामी पुरुषहरू त प्रसव वेदना कति दुःखद दर्दनाक हुन्छ गेस मात्रै गर्न सक्छौँ, तर त्यसको गहिराई मम्मीहरूलाई मात्रै थाहा हुन्छ। सायद सृष्टिमा मान्छेको सबभन्दा पीडादायी अवस्था त्यही प्रसव वेदना होला। त्यो अवस्थामा छटपटाइरहेको हुन्छ। एकछिन कल्पना गर्नु, त्यो हरिणको ठाउँमा तपाईँ, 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 म, हामी सबै छौँ। त्यो हरिण तपाईँ हो, म हो। बच्चा निस्किने लागेको हुन्छ, तर सिधा अगाडिपट्टि एउटा सिकारीले धनुष बाण ताकिरहेको हुन्छ। कल्पना गर्नु, एउटा रोग आयो होला, शोक आयो होला तपाईँको जीवनमा, अर्कोतिर भाग्न खोज्छ, उता ठुक बाघले पन्जा तेर्साइरहेको हुन्छ, दुईटा बाटा बन्द भए, यता भाग्न खोज्छ, यता ठुलो नदी छ, यता भाग्न खोज्छ, जङ्गलमा आगो लागिरहेको छ। हामी जीवनमा कुनै पनि बेला यस्ता चारै गली त चारै बन्द भए कसरी भेटौँ म हरिलाई, हामी यो अवस्थामा पुग्न सक्छौँ। कल्पना गर्नुहोस्, तपाईँ त्यस्तो अवस्थामा पुग्नुभयो। अब त्यो हरिणले के गर्छ सुन्नु होला 2 मिनट। तपाईँ एकछिन हाँस्ने भएर युट्युबमा हाँस्नु, फेसबुकमा हाँस्नु, टिकटकमा हाँस्नु, भाइरलमा हाँस्नु, तर हाँस्नु मात्रै भाइरल हुने प्रयास नगर्नु प्लिज। भाइरल भनेको नि ज्वरो जस्तै हो, त्यसको आयु जम्मा 7 दिनको हुन्छ, चाहे टिकटकको होस् या ज्वरोको। भाइरल भनेको भाइरस जस्तै हो, भ्याक्सिन नआउन्जेल मात्रै टिक्छ, तर स्ट्रगल गरेको मान्छे सधैँ टिक्छ, सधैँ बिक्छ। चारै बाटा बन्द भएपछि हरिणले यसो सम्झिन्छ। अब त्यहाँ बुद्धिले काम दिन्छ? दिँदैन। पैसाले काम दिन्छ? दिँदैन। बल, विवेक, प्रतिष्ठा, लोकप्रियता, चर्चा, सेलिब्रिटी, स्टारडम कसैले बचाउँछ? बचाउँदैन। हो, यस्तो बेलामा हरिणले जे गर्छ तपाईँ त्यो जीवनमा लागू गर्नलाई।
माथि सम्झिन्छ, अल्लाह, गड, ईश्वर, जेलाई विश्वास छ तपाईँको, परमेश्वर, परमात्मा, what ever. म प्रकृतिको नियमलाई भगवान भन्छु, म विपश्यना गर्छु, म प्रकृतिको नियमलाई नै भगवान भन्छु। र उसले प्रकृतिको नियमलाई भन्छ, प्रभु परमेश्वर, म यो धरतीमा जन्मिएको भनेको भगवानलाई निवेदन लेखेर जन्मिया पनि होइन। म जस्ता कति मरिसके, म त बाँचिरहेको छु। म बाँचेको पैसा धेर भएर पनि, घुस खुवाएर पनि होइन, यो तेरो खेल भइरहेछ। म जे गर्छस्, मार्छस्, बचाउँछस्, छोडिदिनु। उसले प्रकृतिसँग एकाकार गर्छ, आत्मसमर्पण गर्छ, असाइलम गर्छ। यदि हामीले अस्तित्वसँग आत्मसमर्पण गर्यौँ भने तपाईँका ठुला ठुला दुःखमा पनि प्रोटेक्ट गरेर तपाईँले त्यहाँबाट बाहिर निकाल्छ प्रकृतिले। अकस्मात चट्याङ पर्छ, चट्याङ पर्दा त्यो बिजुली चम्किएर ताकिरहेको सिकारीको आँखामा लाग्छ। उसले ताकिरहेको त्यो हरिणलाई, तर मिसफायर भएर बाघलाई लाग्छ, बाघ मर्छ, सिकारीले ठान्छ बाघ घाइते भयो, घाइते बाघले मलाई मार्छ, सिकारी पनि भाग्छ। ठुलो हावा उन्डरी आउँछ, रुख ढल्छन् र खोलामा पुल बन्छ, पानी पर्छ र आगो निप्छ र ऊ सुरक्षित बच्चालाई जन्म दिन्छ। हामीले अस्तित्वलाई स्वीकार गर्नुपर्छ। अस्तित्व तपाईँका लागि सधैँभरि यसरी हात फैलाएर बसेको छ। धन्यवाद, नमस्कार, जय नेपाल। एक सेकेन्ड, 30 सेकेन्ड, 30 सेकेन्ड। फेरि यहाँ गाह्रो छ सर, गाह्रो छ।